यो बालेन सरकार आएपछि हामीले चाहिँ यो हाम्रो दुःखहरू पनि अब आज हामी यहाँ बसेका छौँ, उहाँले सुरक्षा गरिदिनु भएको छ।
उहुँ, उहुँ।
अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको छ।
त्यो
हामी अहिले यहाँ सुरक्षित छौँ, तर बच्चाहरूको स्कुल छुट्यो आजबाट। यो दुःख चाहिँ एकदम ठुलो दुःख। यो दुःख सम्झ्यो भने यो जीवन चाहिँ केही जस्तो लाग्दैन, एकदम नाश, एकदम जिरोमा।
उम्,
हाम्रो जति हामी त्यहाँ बस्दाखेरि हामी आफ्नो छोराछोरीलाई पढाउने अलिकति बाटो बनाइदिएको थियौँ, तर त्यो टुटेर जिरो भइदियो।
उम्।
अहिले जिरो भयौँ, अब केही गर्न नसक्ने। अब
आफूले बनाएको घर संरचना सबै ध्वस्त भयो।
हजुर, अब हामीले दुःख गर्दै ज्यामी काम गर्दै हामीले यसो बाढी आउँदाखेरि पानी आउँदाखेरि नचुने बनाएको थियौँ अलिअलि होइन। अनि अब हामीसँग ठुलो सम्पत्ति त थिएन, तर अब सम्पत्ति हुनेले त राम्रो बनाएको थियो, तर हामीसँग थिएन। तर हामी आफ्नो लागि बच्चाहरूको लागि पानी नचुने बनाएर चाहिँ बसेको थियौँ।
भनेपछि टहरा ठिक ठिकै थियो,
हामी चाहिँ टहरा थियो हाम्रो, हजुर त्यस्तो थियो। अनि त्यसमा हामी बस्दै आएका थियौँ,
त्यो पनि गयो, सक्यो।
त्यो पनि अहिले गइसक्यो। अनि एकदम जिरो जीवन हाम्रो केही रहेनछ जस्तो लाग्यो।
तर शून्यबाट सुरुवात गर्दै फेरि मान्छे करोडौँमा पुग्छ नि भाइ, होइन?
अब जति भएको थियो त्यो पनि गएपछि जिरो भएपछि फेरि जिरो भयो। अब हाम्रो उमेर त गइसक्यो होइन, अब हामी त केही गर्न सक्दैन।
अँ,
तर छोराछोरीको लागि त अब के बाटो भयो र?
हो।
अब जुन गर्ने मुल्केरी मान्छे नै त जिरो भयो भने छोराछोरीहरूको लागि बाटो त हराएर गयो, झनै दुःख आयो होइन। उनीहरूको मनमा कस्तो पस्छ होला।
मनोभावनामा, मनोविज्ञान।
हजुर, हौ त्यस्तो।
सरकारले उनीहरूको भविष्य सुरक्षित गर्छ जस्तो लागेको छैन?
अब हाम्रो अवस्था हेरेर
उहुँ,
सरकारले हाम्रो छोराछोरीहरूलाई एकदम राम्रो गरिदिनु पर्यो।
उहुँ।
हामी त अब हाम्रो आशा छैन होइन।
जे भयो भयो। हजुरको छोरी सुतिरहनु भयो?
मेरो यो सानो छोरी अनि मेरो अर्को छोरी नि छ।
ए। उहुँ।
मेरो 4जना छोरी छ, एउटा छोरा, 5जना हो।
नानी कति वर्ष कि?
यो चाहिँ 4 वर्षको छ,
सबभन्दा कान्छी?
अर्को सबभन्दा कान्छो 3 वर्षको छ,
ए।
अनि एउटा छोरो उयो हो।
जस्तो तपाईँहरूको फ्यामिलीलाई रुम दिएको छ यहाँ?
हजुर, हाम्रो अहिले यो अलिकति यहाँ आउने जाने क्रम भएर यहाँ हामी अहिले सबैजना मिलेर दिदीबहिनीहरू मिलेर अहिले बस्दैछौँ।
अँ अँ अँ। कतिजना परिवार हजुरको?
मेरो अहिले यहाँ 6जना परिवार छ।
छजना।
हजुर
अब यो सरकारले यत्रो ठुलो काम त आँटिहाल्यो, अब एक चरणमा हेर्ने हो भने भत्काउनु त ऊ सफल पनि भयो, तर तपाईँहरूलाई व्यवस्थित गर्न ऊ सफल हुन्छ कि हुँदैन, के लाग्छ?
हजुर हजुर। होइन, अब सरकार हो होइन, उहाँले चाहनुभयो भने हामीलाई सदाको लागि व्यवस्था गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
के हो माग, ठ्याक्कै भन्नुहोस् त, के चाहिँ गरिदिनुपर्छ?
हाम्रो ठ्याक्कै माग भनेको अब हामीसँग जागिर पनि छैन, हाम्रो आय स्रोत केही पनि छैन, रोजगारी केही पनि छैन। हामीले अहिले छोराछोरीहरू पढाउन सकेका छैनौँ होइन। हामीलाई खान अहिले खान बस्न सबै धौधौ छ, केही छैन हाम्रो। त्यसकारण सरकारले मेरो भन्दा पनि मेरो छोराछोरीहरूको भविष्य चाहिँ सरकारले हेरिदिनु भयो भने यो मलाई एकदम खुसी लागेको छ सर।
शिक्षा, स्वास्थ्य।
मेरो परिचय खड्गबहादुर विश्वकर्मा,
अनि कुन बस्तीबाट हुनुहुन्छ तपाईँ?
म भक्तपुर मनोहराबाट।
मनोहराबाट।
हजुर,
यहाँ कहिले आउनुभयो? यो होटलमा कहिलेबाट आउनुभयो?
म यो होटलमा हिजोदेखि आएको।
हिजोबाट।
हजुर,
कस्तो छ यहाँको व्यवस्था, कस्तो छ?
यहाँको राम्रो छ हामीलाई। अब हामी आपतबाट आएको थियौँ र सरकारले हामीलाई यहाँ ल्याएर सुरक्षित गरिदिनु भयो, हामी यसमा खुसी छौँ।
केही असुविधा त्यस्तो केही खानपिनमा या बसाइमा त्यस्तो केही महसुस गर्नु भएको छ?
त्यसमा हामीलाई नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ।
हजुर, ठिक छ सर, मिठो छ।
खानपिन ठिक छ? मिठो छ? अनि कति टाइम खाना दिन्छ?
बिहान 10 बजे अनि बेलुका 9 बजे अथवा 8 बजे आफ्नो।
अह अह बिहान 10 बजे, बेलुका 9 बजे, 8 बजे, 8-9 बजे होइन?
हजुर हजुर हजुर।
अनि दिउँसो खाजा?
दिउँसो खाजा चिया अथवा बच्चाहरूलाई बिस्कुट अनि बुढाबुढीहरूलाई पनि त्यही।
जस दिएको छ होइन?
हजुर,
अनि शौचालयहरू कस्तो छ? पानीको सुविधा कस्तो छ?
शौचालयहरू ठिक छ।
ठिक छ।
हामी हिजो त्यो डोजरको धुवाबाट हामी यहाँ आउँदाखेरि हामी एकदम चिन्न नसक्ने थियौँ, तर आएर यहाँ नुहाइधुवाइ गरेर हामी अहिले सुख भएर बसेका छौँ।
भनेको राम्रो महसुस भएको छ।
हजुर, एकदम शीतल भएर बसेको छौँ।
पङ्खा पनि रहेछ त्यहाँनिर।
पङ्खा छ, बेलुका अब गर्मी भयो भने पङ्खा लाएर सुत्छौँ र
भनेको सक्दो सरकारले राम्रो गर्ने प्रयास गरिरहेछ, महसुस भएको छ त्यो?
हजुर त्यो भइरहेको छ। अब जे होस् हामी दुखी गरिबहरूलाई सरकारले अब हेर्नुहुन्छ होला भन्ने आशा लागेको छ।
अनि अब यो बेडरुमहरू कस्तो छ? तपाईँले अब अनुभव गरेको त्यस्तो चाहिँ बस्न योग्य या ठिक्कको छ छैन, के लागेको छ?
बेडरुमहरू अब यहाँ परिवार अनुसार मिलाएर राखिएको छ र यो हामीलाई बस्दाखेरि राम्रो लागेको छ।
कम्फर्टेबल छ?
हजुर, आनन्द छ हामीलाई।
आनन्द छ?
हजुर,
कुनै दिक्कत त छैन?
छैन सर हामीलाई।
ठिक छ।
हजुर, एकदम राम्रो।
सिरक डसना सब राखेको रहेछ है?
सिरक डस्ना सिरानी आफूलाई कति अग्लो होचो, आफूलाई कसरी आनन्द हुने त्यो सबै छ सर।
त्यस्तो बाहिर सामाजिक सञ्जालमा कतिपयले भनेको जस्तो हो सरकारले त भत्काउने मात्र काम गर्यो, कहीँ राख्दै राखेन भन्ने काम त भएको छैन,
त्यो मान्छेले बाहिरी कुरा भन्नेले भनेको रहेछ, तर हामीलाई यहाँ आउँदाखेरि त्यस्तो लागेन।
लागेन।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ, देख्यौँ।
जस्तै कि दाइ तपाईँ त्यो बस्तीमा बसेको कति वर्ष भयो होला?
त्यो बस्तीमा बसेको 63 सालदेखि बसेको, 62 सालमा आयौँ त्यहाँ, अनि रेगुलर चाहिँ 63 सालदेखि बसेको,
भनेको प्रचण्डको युगदेखि नै तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ।
प्रचण्डको सालदेखि नै बसेको हामी, युगदेखि।
अनि त्यो यतिको वर्षमा चाहिँ नि 20-25 वर्ष भइसक्यो होइन, 25 वर्ष माथि नै भइसक्यो।
भयो सर, भयो।
अनि यतिको वर्षसम्म तपाईँहरूले त्यत्रो संवाद गर्नुभयो होला, नेताहरूसँग केही न केही कुराकानी राख्नुभयो होला, केही भएको जस्तो लागेन?
अब त्यो धेरै नेताहरूसँग अब हिँड्न त हिँड्यो, उहाँको पक्षमा हामी जुलुस गरेर हामी भोट दिएर उहाँले कुन वर्ष कुन नेता आउने त्यो उहाँहरूले हामीलाई लानुभयो, उहाँहरूको साथ दियौँ हामीले होइन। तर त्यो पछि भोट दिएपछि उहाँहरूले सफल गरिदिनु भएन कि हामीलाई सुरक्षित व्यवस्था गरिदिन्छु भन्ने कुराहरू बितेर गयो। अनि उहाँहरूले माथि कुर्सीमा बसेपछि हामीलाई बिर्सिदिनु भयो। त्यसकारण सबै कुराहरू जुन जति जति साल आए पनि हामी चाहिँ यो पीडितमै पीडितमै बसिराखेको छौँ।
कुनै पनि नेताले केही गरिदिएन,
उहाँ गरिदिन सक्नु भएन।
तपाईँहरूलाई दुरुपयोग चाहिँ भयो, प्रयोग गर्नुभयो, सडकमा उतार्नुभयो,
हजुर हजुर हजुर,
लडाउनु भयो, तर समस्या समाधान भएन।
भएन
दुःख लाग्छ भाइ, त्यत्रो मेहनत, त्यत्रो चाहिँ सङ्घर्ष, रक्तपात, झै झगडा, लडाइँ, तर पाउन चाहिँ केही पाइएन, दुःख लाग्छ।
पाइएन। होइन, अब हामी दुःख त पाएको हो, तर पनि अहिले आएर यो बालेन सरकार आएपछि हामीले चाहिँ यो हाम्रो दुःखहरू पनि त्यो हाम्रो दुःखमाथि झनै ठुलो दुःख आएर आएको जस्तो लाग्यो होइन। तर अब त्यो दुःखहरूमा अब आज हामी यहाँ बसेका छौँ, उहाँले सुरक्षा गरिदिनु भएको छ। अनि यो सुरक्षा हेर्दाखेरि चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको छ।
त्यो अनुभव पनि भइरहेछ।
हजुर, त्यो अनुभव पनि भइरहेछ।
भनेको यो चाहिँ ठुलै वज्रपात पर्यो, तर केही न केही अब समस्या समाधानको बाटो पनि देखिँदैछ भन्ने लागेको छ।
हजुर, लागेको छ सर। अब हामी त अब दुःख पाएकै हो होइन, हाम्रो जीवन सम्झ्यौँ भने हाम्रो धेरै दुःख लाग्छ। छोराछोरीहरू हामीले बनीबुतो गरेर पढाउँदैछौँ, खुवाउँदैछौँ होइन। हाम्रो जागिर छैन, आउने बाटो केही छैन। अनि त्यसकै त्यो बेला पनि अनि अब सरकारले यति बेला हामीलाई घरबासै नदिएपछि आज हाम्रो छोराछोरीहरूको स्कुल छुट्यो, आजबाट स्कुल लागेको थियो।
हो, आज 15 गते हो।
हजुर, अनि स्कुलबाट फोन आएको थियो छोराछोरीहरू पढाउने के गर्ने भनेर। अब आज स्कुल जान सकेको छैन, अनि सरहरूसँग केही सल्लाह पनि माग्न सकिएको छैन।
त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो।
त्यसमा पनि अब हामी अहिले यहाँ सुरक्षित त छौँ, तर बच्चाहरूको स्कुल छुट्यो आजबाट। अनि त्यो समस्या चाहिँ सरहरूलाई सोध्नुपर्नेछ।
आशा गरौँ दाइ तपाईँको यो दुःख चाहिँ तपाईँहरूको, होइन?
यो हजुर, यो एकदम यो दुःख चाहिँ एकदम ठुलो दुःख। यो दुःख सम्झ्यो भने यो जीवन चाहिँ केही जस्तो लाग्दैन, एकदम नाश, एकदम जिरोमा। हाम्रो जति हामी त्यहाँ बस्दाखेरि हामी आफ्नो छोराछोरीलाई पढाउने अलिकति बाटो बनाइदिएको थियौँ, तर त्यो टुटेर जिरो भइदियो। अहिले जिरो भयौँ, अब केही गर्न नसक्ने। अब
आफूले बनाएको घर संरचना सबै ध्वस्त भयो।
हजुर, अब हामीले दुःख गर्दै ज्यामी काम गर्दै हामीले यसो बाढी आउँदाखेरि पानी आउँदाखेरि नचुने बनाएको थियौँ अलिअलि होइन। अनि अब हामीसँग ठुलो सम्पत्ति त थिएन, तर अब सम्पत्ति हुनेले त राम्रो बनाएको थियो, तर हामीसँग थिएन। तर हामी आफ्नो लागि बच्चाहरूको लागि पानी नचुने बनाएर चाहिँ बसेको थियौँ हामी चाहिँ।
भनेको टहरा ठिक ठिकै थियो,
टहरा थियो हाम्रो, हजुर, त्यस्तो थियो। अनि त्यसमा हामी बस्दै आएका थियौँ,
त्यो पनि गयो, सक्यो।
त्यो पनि अहिले गइसक्यो। अनि एकदम जिरो जीवन हाम्रो केही रहेनछ जस्तो लाग्यो।
तर शून्यबाट सुरुवात गर्दै फेरि मान्छे करोडौँमा पुग्छ नि दाइ, होइन?
अब जति भएको थियो त्यो पनि गएपछि जिरो भएपछि फेरि जिरो भयो। अब हाम्रो उमेर त गइसक्यो होइन, अब हामी त केही गर्न सक्दैन। तर छोराछोरीको लागि त अब के बाटो भयो र?
हो।
अब जुन गर्ने मुल्केरी मान्छे नै त जिरो भयो भने छोराछोरीहरूको लागि बाटो त हराएर गयो, झनै दुःख आयो होइन। उनीहरूको मनमा कस्तो पस्छ होला।
मनोभावनामा, मनोविज्ञान।
हजुर, हौ त्यस्तो।
सरकारले उनीहरूको भविष्य सुरक्षित गर्छ जस्तो लागेको छैन?
अब हाम्रो अवस्था हेरेर सरकारले हाम्रो छोराछोरीहरूलाई एकदम राम्रो गरिदिनु पर्यो। हामी त अब हाम्रो आशा छैन होइन।
जे भयो भयो। हजुरको छोरी सुतिरहनु भयो?
मेरो यो सानो छोरी अनि मेरो अर्को छोरी नि छ।
ए
मेरो 4जना छोरी छ, एउटा छोरा, 5जना हो।
नानी कति वर्ष कि?
यो चाहिँ 4 वर्षको छ।
सबभन्दा कान्छी?
अर्को सबभन्दा कान्छो 3 वर्षको छ।
ए
अनि एउटा छोरो उयो हो।
जस्तो तपाईँहरूको फ्यामिलीलाई रुम दिएको छ यहाँ?
हजुर, हाम्रो अहिले यो अलिकति यहाँ आउने जाने क्रम भएर यहाँ हामी अहिले सबैजना मिलेर दिदीबहिनीहरू मिलेर अहिले बस्दैछौँ।
कतिजना परिवार हजुरको?
मेरो अहिले यहाँ 6जना परिवार छ।
6जना।
हजुर
अब यो सरकारले यत्रो ठुलो काम त आँटिहाल्यो, अब एक चरणमा हेर्ने हो भने भत्काउनु त ऊ सफल पनि भयो, तर तपाईँहरूलाई व्यवस्थित गर्न ऊ सफल हुन्छ कि हुँदैन के लाग्छ?
हजुर हजुर। होइन, अब सरकार हो होइन, उहाँले चाहनुभयो भने हामीलाई सदाको लागि व्यवस्था गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
के हो माग ठ्याक्कै भन्नुहोस् त, के चाहिँ गरिदिनुपर्छ?
हाम्रो ठ्याक्कै माग भनेको अब हामीसँग जागिर पनि छैन, हाम्रो आय स्रोत केही पनि छैन।
रोजगारी केही पनि छैन। हामीले अहिले छोराछोरीहरू पढाउन सकेका छैनौँ होइन। हामीलाई खाना अहिले खान बस्न सबै धौधौ छ, केही छैन हाम्रो। त्यसकारण सरकारले मेरो भन्दा पनि मेरो छोराछोरीहरूको भविष्य चाहिँ सरकारले हेरिदिनु भयो भने यो मलाई एकदम खुसी लागेको छ सर।
शिक्षा, स्वास्थ्य, रोजगार।
हजुर।
अनि यो जग्गाको कुरा आइरहेछ नि, कतिपयले चाहिँ होइन मलाई त काठमाडौँमै चाहिन्छ, काठमाडौँमै मेरो चाहिँ नि जग्गा हुनुपर्छ, लाल पूर्जा हुनुपर्छ भनेर भन्दैछन्। तपाईँहरूको पनि त्यस्तो माग हो, काठमाडौँमै लाल पूर्जा चाहिने, यति चाहिने, उति चाहिने, यो 10 आना चाहिने, 5 आना चाहिने, यस्तो छ केही माग?
होइन, अब त्यो हामीलाई धेरै जमिन गरेर हामी जमिनले एकैचोटि धेरै फलाइदिने कुरो पनि होइन, होइन। तर हामीलाई बस्ने ठाउँ भए पुग्छ र हाम्रो छोराछोरीको पढाइ कहाँ नजिक पर्छ त्यो पढ्ने कुराहरू हामीलाई एकदम सुविधा होस्, पाए पर्ने ठाउँ।
पाए पर्ने ठाउँ
अहिले हामी त्यहाँ मनोहराबाट यहाँ आएर बसेको छौँ। छोराछोरीको स्कुल उता छ, काँक्राबारी भक्तपुर उता छ, अहिले जान सकेको छैन।
हो,
अनि त्यस्तो टाढो भयो भने अब हामीलाई समस्या पर्छ मिलाएर।
यो सबै कुरा मिलाएर सरकारले व्यवस्था गर्नु पर्यो, पाए पर्ने ठाउँ आयो।
हजुर हजुर।